तिमी जाँदा घाम थियो आँखामा। यो कविता लेख्दाखेरि चाहिँ म विदेश गइसकेको छु अनि मैले एयरपोर्टमा एउटा फोटो खिचेको थिएँ। अनि एक दिन मैले यतिकै सोसियल मिडियामा पोस्ट गर्छु, लगभग बैसो जति देशमै सकाएर बुढेसकालको जोगन हिँडे भनेर। अनि कसैले कमेन्ट गर्छ, भन्छ त जतिको मान्छे चाहिँ देश छोड्नु हुँदैन थियो अथवा त विदेश जानु हुँदैन थियो भन्ने खालको कुराहरू गर्छ। अनि त्यो चिजले अलिकति भित्र अलिकति रन्थनिन्छु म। तिमी जाँदा घाम थियो आँखामा। कुनै दिन मनमा वा दिमागमा कतै आयो भने विचार, उसले देश छोड्नु हुँदैन थियो, उसले देश छोड्नु हुँदैन थियो। सम्झिनु हिजो अस्ति र झन् अस्ति अस्तिको दिन, खोतल्नु सामाजिक सञ्जाल वा मोबाइलका ग्यालेरीहरू, खोतल्नु स्टोर रुमतिर बचेका किलाकट्टी वा ओलाका खतहरू, सोध्नु चना पसलको उधारो खाता कहाँ कहाँ भक्कानिएथेँ म, खोज्नु कहाँ कहाँ ठेस लागेथे मेरा पैतालाका छायाहरू। र हेर्नु आँखामा आफूलाई कहाँनिर भेट्यौ, कस्तो देखियो मलाई सोचिरहेको तिम्रो अनुहार। अब पनि लाग्यो भने उसले देश छोड्नु हुँदैन थियो। तपाईँकै छेउछाउ डेरा खोज्दै होला अर्को अनुप, घरबेटीले किचकिच गरिरहेको होला उसलाई, अल्मलिरहन्छ होला अबेरसम्म चिया पसल हुँदो त्यतै। कामको पुरा दाम दिनु, मायाले मिठो बोलिदिनु, सपना नकुल्चिदिनु। कामको पुरा दाम दिनु, मायाले मिठो बोलिदिनु, सपना नकुल्चिदिनु। म आजकल आकाशसँग बात मार्छु यत्तिकै, बादल र बतास साथी भएका छन्। अल्झिरहन्छु हिजो र आजको हिसाब किताबमा, उडिरहन्छु रङ र बेरङको फेरो समातेर। मन त आखिर प्वाखै त हो। म फर्केँ भने कुनै दिन एक झोला चक्लेट लिएर आउँछु ड्युटी फ्रीबाट र बाँड्छु ढोकैमा उभिएर। भन्छु सबैलाई, नाटक गर्नै पर्दैन, तिमी बाँचे पुग्छ। नाटक गर्नै पर्दैन, तिमी बाँचे पुग्छ। बरु बाँच्नको लागि चाहिन्छ सास, गाँस, कपास र बास जो गर्नु। ए अनि अलिकति सपना उभार्नु कहिलेकाहीँ मान्छे बन्न काम लाग्छ। अलिकति सपना उभार्नु मान्छे बन्न काम लाग्छ। र अर्को कुरा, हामी मान्छे भएकै कारण त हो बाँच्नको लागि पनि पैसा चाहिन्छ, नत्र त दुनियाँ सित्तैमा चलेको छ। हामी मान्छे भएकै कारण त हो बाँच्नको लागि पनि पैसा चाहिन्छ, नत्र त दुनियाँ सित्तैमा चलेको छ। तिमी जाँदा घाम थियो आँखामा, तिमी जाँदा घाम थियो आँखामा। धन्यवाद।
Junior Deep Poet Idol. Education partner, Nepal College of Management for BBA and BHM, affiliated to KU. Official banking partner, Agricultural Development Bank. Consultancy partner, Grace International. Digital partner, OSR Reality. Voting partner, OSR Connect. Publication partner, Kitab Yatra, Nepal's largest online bookstore. Television partner, Prime Television HD. Technical partner, Gehendra Dhimal Foundation. School engagement partner, Edu Sanjal. Sahitya partner, Sahitya Post. Online partner, Desh Sanchar. Social media partner, Meme Nepal.
पसलमा सोकेसभित्र सजाइराखिएको काँचको चुरा जस्तो यो जिन्दगी कुनै युवतीको हातमा चढ्दा चढ्दै प्याट्ट फुट्न सक्छ यो जिन्दगी। रबरका सस्ता चप्पल जस्तै यो जिन्दगी बाटामा हिँड्दा हिँड्दै च्याट्ट टुट्न सक्छ यो जिन्दगी। यो जिन्दगी खै के जिन्दगी। नमस्कार। प्रगतिवादी स्वच्छन्द कवि हरिभक्त कटुवालका यी हरफसँगै स्वागत छ ब्रान्ड न्यू एपिसोडमा। यो हो Junior the Poet Idol in association with our education partner Nepal College of Management, official banking partner Agricultural Development Bank, consultancy partner Grace International, digital partner OSR Reality, voting partner OSR Connect and publication partner Kitab Yatra. सबैलाई आफ्नो जिन्दगी महत्त्वपूर्ण लाग्छ। जीवनको महिमा जति गाए पनि अपूर्ण लाग्छ। त्यसैले त यसलाई त अनुभवले माझ्नुपर्छ, तब पो पूर्ण लाग्छ। आज हामी जुनियर the poet आइडलको यो पहिलो चरणको अन्तिम मोडमा आइपुगेका छौँ। आजको एपिसोडपछि हामीसँग टप 16 कविहरू मात्र बाँकी रहनेछन्। आज हामीसँग हुनुहुन्छ कवितालाई स्टाइल र स्वैगमा ढाल्न मन पराउने मेन्टोर अनुप न्यौपाने एके एजे बब। तर त्योभन्दा पहिले गत हप्ताको रिजल्ट सुन्न आतुर टिम पिङ्कीका कविहरूको पनि मन शान्त पारिहालौँ। नमस्कार, जुनियर the poet आइडलमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। गत साता हामीले टिम पिङ्कीका 5जना कविहरूको कविताहरू सुन्यौँ र कार्यक्रमको नियमअनुसार यो साता पनि एकजना कविले जसले सबैभन्दा कम मत प्राप्त गर्नुभएको छ उहाँले यो मन छोड्नुपर्ने हुन्छ। अब लागौँ एलिमिनेसनतर्फ। गत साता टिम पिङ्कीबाट निशा थापा, सौगात पण्डित, शिवराज जैसी, स्वस्तिका केसी र मनिषा थापाले आफ्ना काव्यिक प्रस्तुतिहरू यो मञ्चमा प्रस्तुत गर्नुभयो। अब लागौँ एलिमिनेसनतर्फ। सुरुमा म दुईजना कविहरूको नाम लिन चाहन्छु, स्वस्तिका केसी र शिवराज जैसी। उहाँहरू दुईजना मध्ये एकजना सुरक्षित हुनुहुन्छ र एकजना डेन्जर जोनमा पर्नु भएको छ। स्वस्तिका र शिवराज। स्वस्तिका सुरक्षित हुनुहुन्छ, शिवराज बटम टू अर्थात् डेन्जर जोनमा पर्नु भएको छ। अब बाँकी कविहरू निशा थापा, सौगात पण्डित र मनिषा थापा मध्ये दुईजना सुरक्षित हुनुहुन्छ, एकजना डेन्जर जोनमा पर्नु भएको छ। निशा थापा, सौगात पण्डित र मनिषा थापा। निशा र मनिषा दुईजना दिदीबहिनीहरू। मनिषा थापा सुरक्षित हुनुहुन्छ, सौगात पण्डित पनि सुरक्षित हुनुहुन्छ। निशा थापा डेन्जर जोनमा पर्नु भएको छ। निशा थापा र शिवराज जैसी दुईजना कविहरू बटम टूमा पर्नु भएको छ र यो कार्यक्रमको नियमअनुसार आज एकजना कवि सुरक्षित हुनुहुन्छ र एकजनाले यो मञ्च छोड्नुपर्ने हुन्छ। र आज यो मञ्चमा सुरक्षित हुँदै आफ्नो यात्रालाई अगाडि बढाउनुहुनेछ कवि निशा थापाले र दुर्भाग्यवश शिवराज जैसी एलिमिनेट हुनुभएको छ। निशा लगायत आज सुरक्षित हुनुभएका सम्पूर्ण कविहरूलाई बधाई अनि शुभकामना र शिवराजलाई पनि धेरै धेरै धन्यवाद भन्दै आगामी यात्राको लागि हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र अब भने हामी लाग्छौँ आजको एपिसोडतर्फ, जहाँ हामी हेर्नेछौँ अनि सुन्नेछौँ टिम एजे बबका 5जना कन्टेस्टेन्टहरूको कविता। लागौँ एपिसोडतर्फ। कतिको एक्साइटेड हुनुहुन्छ त एजे बबको टिमको कविता सुन्न हेर्न? धेरै हो। जोरदार तालीले स्वागत गरौँ न त एजे बबलाई मञ्चमा। मान्छे त हिरै हो नि है एजे बब। अनुप, कस्तो हुँदैछ एज अ मेन्टोरको यो यात्रा, एक्सपिरियन्स सो फार?
मजा आउँदैछ दाइ। पहिले कन्टेस्टेन्ट थिएँ अनि ठ्याक्कै अब अहिले एक खालले उल्टेको छ नि त, अनि अरू कन्टेस्टेन्टलाई त्यो ठाउँमा चाहिँ म आफूलाई राखेर नि हेरिरहेको छु। अनि जस यो यात्रा अनुभवको हिसाबले पनि सिकाइको हिसाबले पनि मजाको भइरहेछ।
ओके, आज आफ्नो कन्टेस्टेन्टलाई के विषय दिनुभएको छ त?
मैले विषय चाहिँ स्कुल बसको झ्याल दिएको थिएँ।
किन त्यही विषय नै दिनुभयो?
दुईवटा कुरा दाइ, जस्तो यो एज ग्रुप मैले देख्दाखेरि चाहिँ लगभग भर्खर स्कुल छोडेको एज ग्रुप हो नि त, अनि त्यो हुँदाखेरि उहाँहरूसँग झन् धेरै स्टोरीहरू अथवा त्यो इमोसनहरू हुन्छ जस्तो लाग्यो एउटा। अनि अर्को चाहिँ म आफू कहिल्यै स्कुल बस चढिनँ, टक्क यसरी किताब बोकेर हिँडेको नि त हामी त। अनि स्कुल बस चढ्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ होला भनेर त्यो बुझ्न पनि मन लागेको खास।
कस्तो इन्ट्रेस्टिङ टपिक है, स्कुल बसको झ्याल। ल गजब, हामी त सबै एक्साइटेड छौँ। जाँदा जाँदै आफ्नो कन्टेस्टेन्टहरूलाई के भन्न चाहनुहुन्छ?
दामी गर्नु, टेन्सन नलिनु, यो तपाईँहरूकै सो हो, हामी तपाईँहरूसँग छौँ।
एकदमै हामी तपाईँहरूसँगै छौँ। Anup, thank you so much and all the best.
Thank you दाइ।
र मञ्चमा हामी सर्वप्रथम यहाँ देख्नेछौँ टिम एजे बबबाट स्नेहा लिम्बूलाई।
नमस्ते, मेरो नाम चाहिँ स्नेहा लिम्बू र म चाहिँ देउमै 2 इलामबाट, हाल चाहिँ म भद्रपुर झापा मेची मल्टिपल क्याम्पसमा पढ्दैछु र अहिले चाहिँ म बिएससी फर्स्ट इयर गर्दैछु। म चाहिँ 18 वर्षको भएँ। मेरो घरमा चाहिँ मम्मी हुनुहुन्छ अनि भाइ बहिनी छन्, बाजे बोजू पनि हुनुहुन्छ तर सेपरेट हुनुहुन्छ। उहाँहरू चाहिँ इलाममै बस्नुहुन्छ, देउमैमै बस्नुहुन्छ। मम्मी चाहिँ हाइड्रो पावरमा स्टोर किपिङको काम गर्नुहुन्छ, पापा चाहिँ हुनुहुन्न। कविता लेख्न चाहिँ लगभग 2 वर्ष जति भयो। ड्याडी पनि लेख्नुहुन्थ्यो नि त, ड्याडीले एउटा किताब पनि लेख्नु भएको छ, गजलहरू लेख्नुहुन्थ्यो, त्यहीबाट चाहिँ अलिअलि लेख्दै आएको। हाम्रो नेपालमा धेरै कविहरू हुनुहुन्छ, लेखकहरू हुनुहुन्छ, उहाँको रचनाहरू चाहिँ हामीसम्म पुग्दाखेरि चाहिँ राम्रो लाग्छ र फ्युचर चाहिँ छ नेपालमा, तर सँगसँगै पढाइलाई नै अगाडि लानुपर्छ जस्तो लाग्छ। पोइट आइडल लगातार त्यो हप्तै वाइज त हेरिन्थेन, तर घरिघरि त्यो पेजमा आउँथ्यो नि त फेसबुकको, अनि त्यति बेला चाहिँ जस्तै मुनु दिदीहरू चाहिँ हामीले उहाँहरूलाई सुन्दाखेरि चाहिँ म पनि अब त्यो ठाउँमा पुग्नु पाएँ कस्तो रमाइलो हुन्थ्यो, आनन्द हुन्थ्यो जस्तो लाग्थ्यो। मलाई चाहिँ एउटा मेरो साथीले त्यो फेसबुकको पेजमा हाल्नुभएको थियो ग्लोबल डिजिटल अडिसनको लागि the junior poet आइडलको, र उसले चाहिँ मलाई त पनि एकचोटि ट्राई गरिएन हुन्छ कि भनेर पठाएको थियो। त्यसपछि म चाहिँ यहाँ आएको हो। म चाहिँ एजे बबको टिममा छु र हामी चाहिँ 5जनामा 4जना गर्ल्स अनि 1जना बोय छौँ।
उहाँहरूको कविता सुन्दाखेरि त मलाई एकदमै राम्रो लाग्यो। त्यो मैले कहिले सोच्नै नसकेको, मैले कहिले रच्नै नसकेको शब्दहरू मेरो शब्दकोशमा पनि धेरै शब्दहरू बढ्यो जस्तो लाग्यो क्या मलाई चाहिँ उहाँहरूको कविता सुन्दाखेरि। हाम्रो पहिलो कविताको शीर्षक चाहिँ हामीलाई अनुप सरले मेरो स्कुल बसको झ्याल। स्कुल बसमा त मैले खासै अनुभव गर्न पाइनँ, हाम्रो अलिक गाउँतिर छ नि त, अनि हामी स्कुल चाहिँ सहर जानु पर्थ्यो। तर पहिला मैले पढ्दाखेरि चाहिँ त्यति राम्रो बाटोको विकास भएको थिएन। अनि म टेनको बिचबिचमा हुँदाखेरि चाहिँ बसहरू लाग्न थालेको थियो। त्यति बेला मैले जति अनुभव गरेँ मैले त्यति मेरो कवितामा पोखेको छु। एकदमै नर्भस पनि छु अनि एक्साइटेड पनि छु। पहिलोचोटि हो यत्रो ठुलो स्टेजमा मैले पर्फर्म गर्न आँटेको। यात्रा त कहाँसम्म पुग्छ थाहा छैन, तर यात्रा लामै भए पनि छोटै भए पनि अर्थपूर्ण होस्। र मैले चाहिँ यहाँनिर आएर एकदमै राम्रो नयाँ रचनाहरू सुन्नु पाउँछु जस्तो लाग्छ।
झट्ट हेर्दा चारपाटे देखिने साँघुरो त्यो झ्याल मेरो लागि त खुल्ला चौर जस्तै लाग्थ्यो, जहाँ मेरो जिन्दगीको हरेक भावना गाईबस्तु जसरी खुल्ला छाडिदिन्थे, जहाँ मन मन गढन कहानी रच्दै रमाउँथ्यो, मेरो मन रमाउँदै उफ्रिन्थ्यो, उफ्रिँदै रमाउँथ्यो, मेरो मन उफ्रिँदै रमाउँथ्यो, रमाउँदै उफ्रिन्थ्यो, जसरी उफ्रिन्छन् गाई उसको मनपर्ने घाँस पाएपछि। अलि पर पुगेपछि बसलाई धक्का लाग्दा म झस्किँदै मेरो भावनाबाट बिउजिन्थेँ अनि झ्यालको सिसा थोरै सार्थेँ। जब बिहानीको चिसो बतास अनि घामको पहिलो प्रकाश मेरो शरीरले स्पर्श गर्थ्यो, तब त जीवनले नयाँ रूप पाए झैँ लाग्थ्यो। बाँकी विद्यार्थीको लागि बस रोकिँदा म चाहिँ छेउको दोकानमा भएको मिठाईलाई निहाल्थेँ। झ्यालको सिटमा साथीहरू तछाड मछाड गरिरहँदा मैले त सुरुमै पाएँ भन्दै गिज्याउँथेँ। अनि बस चलेपछि त्यो मिठाईले मलाई गिज्याउँथ्यो। म आज नि जब त्यो मिठाई खान्छु, मलाई मेरो स्कुल बसको झ्यालको सम्झना आउँछ। जिन्दगीले नमिठा स्वाद दिइरहँदा म ती मिठा पलहरूलाई सम्झिरहन्छु। मलाई वर्षा त्यति बेला मात्र मन पर्थेन, जति बेला बसको खलासीले सिटमा पानी पर्छ भन्दै झ्याल बन्द गर्न लाउँथे। त्यो झ्यालको सिसामा पानीको थोपा नअडे झैँ अडिएन मेरो मन नखोल्नलाई। भावनाले भरिएर मन नअडिँदा म स्कुल बसको झ्याललाई सम्झिन्छु। भावनाले भरिएर मन नअडिँदा म साँघुरो चारपाटे झ्याललाई सम्झिन्छु। धन्यवाद।
स्नेहा, के छ इलामतिरको हालखबर?
इलामतिर ठिकै छ सर, ठिक छ।
ठिक छ? ओके, कस्तो रह्यो तपाईँको एक्सपिरियन्स आज पर्फर्म गर्दा?
आज एकदमै रमाइलो लाग्यो। फर्स्ट टाइम म्युजिकसँग गर्दाखेरि अलिकति च्यालेन्ज पनि थियो मेरो लागि, कता कता नमिला कि जस्तो लाग्यो।
हजुर, तर मिल्यो। ल ठिक छ। ल जजेसको कमेन्ट सुन्नतर्फ लागौँ। गौरी दिजु, हजुरबाट सुरु गर्छु।
एउटा स्कुल पढ्दाखेरको समयलाई छोडेर आएको दिनहरूलाई बत्ती काट्दै, बत्ती त काटेको होला होइन त्यो एजेको आइडिया, थिएटर कनेक्ट भयो, मजा आयो।
हजुर, सरकार।
अनि त्यो दिनहरूलाई सम्झेर बनाइएका गरिएका कल्पनाहरू अति सुन्दर लागे Sneha। God bless.
Thank you.
Thank you. अर्को दाजु।
देउमाईको किनारमा झ्याउकिरीले गीत गाए जस्तो होइन, बिस्तारो बोलिरहेछ, जुनकिरी जस्तो पिलिक्क पिलिक्क यता पनि हेरिरहेछ होइन, कति राम्रो। के छ बबजी, तपाईँलाई एकदमै शुभकामना धेरै धेरै।
बल्ल कम्प्लिट भयो।
Sir, thank you sir.
Biplav दाई।
यो पोइट्रीमा चाहिँ नि ऊ त्यो देउमाई मात्रै पुगेको रहेछ, अन्त गएको छैन रहेछ।
आफू बस चढेको भए पो स्कुल जान अनि झ्यालबाट कसलाई हेरेको कसलाई जिस्काएको आउँथ्यो त छैन। हामी त नाङ्गै खुट्टा कुत्रुर कुत्रुर।
स्नेहा, तिमी हेर्दाखेरि जति एकदम स्नेही होइन, एकदम निर्दोष देखिन्छौ, इनोसेन्ट। मलाई तिमीले लेखेको कविता पनि निर्दोष, निश्चल र निर्मल लाग्यो है।
Thank you sir.
तिम्रो काव्यिक यात्रा निरन्तर चलिरहोस्। मेरो धेरै धेरै शुभकामना तिमीलाई। Thank you, bless you.
धन्यवाद दाई। अनुप, स्नेहालाई के भन्न चाहनुहुन्छ?
Thank you भन्छु। मिठो गऱ्यो त्यो। मैले त्यस्तो धेरै केही भन्नु छैन, भनेको पर्सनली धेरै कुरा भनेको भन्नुपर्ने चिजहरू भनिरहेको छु होइन। अनि जस यसरी पर्फर्म गर्यो एकदम म खुसी छु, दामी गर्यो।
Thank you sir.
Thank you Anup. Sneha, धन्यवाद तपाईँलाई र अब भोटको लागि अपिल गर्नु पर्ला। Thank you.
सेवारो, मेरो नाम चाहिँ स्नेहा युङयाङ लिम्बू र म चाहिँ देउमै इलामबाट। र मेरो कविता सुन्नुहुन्छ र मेरो कविता मनपर्छ भने चाहिँ मलाई भोट गरेर अगाडि बढाउन सक्नुहुन्छ। धन्यवाद।
स्नेहा लिम्बूलाई भोट गर्न तपाईँले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र junior the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईँले स्नेहा लिम्बूको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने चाहिँ सिनेमा घरको एप डाउनलोड गर्नुहोस्। त्यहाँ जुनियर the poet आइडलमा क्लिक गर्नुहोस्। त्यसभित्र तपाईँले स्नेहा लिम्बूको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ।
यो सुन्दर प्रस्तुतिपछि अब पालो भएको छ एउटा व्यापारिक विश्रामतर्फ लाग्ने। कृपया हामीसँगै बनेर रहनुहोला।
Junior the Poet Idol, Education Partner, Nepal College of Management for BBA and BHM, affiliated to KU. Official Banking Partner, Agricultural Development Bank. Consultancy Partner, Grace International. Digital Partner, OSR Reality. Voting Partner, OSR Connect. Publication Partner, Kitab Yatra, Nepal's largest online bookstore. Television Partner, Prime Television HD. Technical Partner, Gehendra Dhimal Foundation. School Engagement Partner, Edu Sanjal. Sahitya Partner, Sahitya Post. Online Partner, Desh Sanchar. Social Media Partner, Meme Nepal.
यो व्यापारिक विश्रामपछि यहाँलाई जुनियर the poet आइडलमा पुनः हार्दिक हार्दिक स्वागत छ। हामी हेर्दैछौँ अनि सुन्दैछौँ टिम एजे बबका सशक्त कविहरूको सशक्त कविताहरू। यसैसँगै अब मञ्चमा स्वागत गरौँ हाम्रो अर्को प्रतिस्पर्धी कविलाई। उहाँ हुनुहुन्छ सुप्रिया न्यौपाने।
नमस्ते, मेरो नाम सुप्रिया न्यौपाने। म हालसालै एसईई परीक्षा दिएर बसिरहेको छु अनि म 16 वर्षको भएँ। मेरो घर रसुवा कालिकास्थान अनि अहिले चाहिँ म यता काठमाडौँ नै बसिरहेको छु। रसुवाबाट म 7 क्लासमा आएको। म हजुरबा हजुरआमा भाइ बहिनीसँग यहाँ बस्छु। रसुवामा अहिले त घर त खाली नै छ, तर पसलमा चाहिँ मम्मी बाबा हुनुहुन्छ। कविता लेख्दै गर्दा चाहिँ कस्तो हुन्छ भने एउटा रिलिफ जस्तो फिल हुन्छ, बाँचिरहेको जस्तो अनुभव हुन्छ।
जस्तै अब सोचिरहेको हुन्छु, दिमागमा यति धेरै कुराहरू खेलिरहेको हुन्छ, लेखिसकेपछि चाहिँ त्यो खाली महसुस हुन्छ। त्यही भएर मलाई कविता एकदम मनपर्छ। लेख्न चाहिँ मैले 8 क्लासदेखि लेख्न सुरु गरेँ हो, अहिले 3 वर्ष जति भयो। आफै लेख्न थालियो। अब सबैभन्दा पहिला आफैले लेखा हो वरिपरिमा, अनि त्यस्तो सानो सानो हरफहरू आउँथ्यो दिमागमा, अनि त्यो लेखेर बस्थेँ, त्योसँगै तलतिर आयो भने जोड्थेँ, नभए त्यत्तिकै छोडिदिन्थेँ। त्यसरी नै लेख्न सुरु गरेँ मैले। पोइट आइडल सिजन 1 सिजन 2 सबै हेरेको थिएँ। अनि त्यसपछि मलाई चाहिँ कस्तो थियो भने इफ अब म आफ्नो एज पुगिसकेपछि चाहिँ अर्कोमा ट्राई चाहिँ गर्छु भन्ने नै थियो, तर जुनियर आयो, एकदम खुसी लागिरहेको छ। अनि सोसियल मिडियाहरूमा पनि चिनेको दाईहरूले जाऊ जाऊ भनिरहनु भएको थियो, अनि पहिल्यैदेखि फलो गर्ने भइसकेपछि फिडभरि नै आयो, अनि डिजिटल अडिसन दिउँ न त भनेर दिएँ, अनि म सेलेक्ट पनि भएँ। मलाई मेन्टर चाहिँ म जस्तै पाएँ जस्तो लागिरहेछ, किनभने उहाँ त्यस्तो फोर्स गर्नुहुन्न। हाम्रो कविताहरूलाई कस्तो हुन्छ भने हरेक मेन्टरले सजेस्ट गर्नुहुन्छ, तर सजेस्ट गर्दाखेरि हाम्रो कविताको मौलिकता नमर्ने गरी सजेस्ट गर्नुहुन्छ। अनि त्यसपछि नर्भस चाहिँ कहिले हुन दिनुहुन्न, एकदम मेडिटेटहरू सजेस्ट गर्नुहुन्छ, एकदम राम्रो हुनुहुन्छ। पहिलोचोटि स्टेजमा यसरी पर्फर्म गर्न लागिरहेको छु, सारा नेपालीले हेर्छन् मलाई, अनि सबैको आँखा मैमा अडिएको हुन्छ। सो अलिकति डर पनि छ, तर खुसी लागिरहेछ। सौभाग्यको कुरा हो यहाँसम्म आइपुग्नु भनेको।
Kathmandu, I'll soon be seeing you. Kathmandu, I'll soon be seeing you.
फुस्रो अनुहार, ढाडमा भारी झोला, जिङ्रिङ्ग परेको केशलाई चस्माको चौघेराभित्र चेप्दै अनिदा आँखालाई निन्द्रा चखाउने लोभले म शिर झ्यालमा अडाउँछु, तर चिसो सिरेटोले गालामा हिर्काउँछ अनि मेरा आँखा झ्याल बाहिर दौडन्छन्। म देख्छु भुइँ मान्छेहरू भुइँमै सलबलाइरहेका, मिटर ब्याजीको सास्तीमा स्वर सुकाइरहेका। सँगसँगै देख्छु जवान सपना नसामा निसासिँदै गलिरहेको, धुलाम्मे सडकमा उकुस मुकुस भएर लाचारिता लडिरहेको। काठमाडौँ बैठकै बैठकमा बाँधिएर व्यस्त छ, बेथिति र बहानाको बाँसुरीमा बग्न मस्त छ। ऊ रातमा नियोनको नसामा रमाउँछ, दिनभर चोक चोकमा सलबलाउँछ। रूप रङ्ग हराएर अन्जान भएको छ काठमाडौँ, सेता स्तम्भ ठडाएर बेजान भएको छ काठमाडौँ। यसकै कोलाहलमा झ्यालकै चेपबाट म देख्छु झिसमिसेमा व्हिलचेयर बोक्दै आमाको जीवन जोगाउन भौतारिरहेकी हो। म सुन्छु नसकेपछि गर्न ओखती मुलो आमाको लास बोकेर फर्किँदा उसले आफैलाई दिएको धिक्कार। रित्तै आएर रित्तो अन्जुली भर्ने रहर राख्नु यो सहरमा म ठान्छु बेकार। एकछिन धुवाले धुलोले धुम्याउँछ मेरो चस्मा, म पुच्छछु अनि फेरि निहाल्छु काठमाडौँलाई। देख्छु बिहानहरू हतारका जुत्तामा दौडिएको, भिड सपनाको दलदलमा दबिँदै गरेको। धुवाले आकाश मात्र होइन मान्छेका सपना पनि धुम्माइदिएको। म मूक दर्शक बन्छु जब देख्छु पसलको सेतो साइनबोर्डभित्र काला हिसाब चलेको, देह व्यापारमा मन डढेको, अपराधका मुना गल्ली गल्ली मौलाएको। म भने विवेक थन्काएर नदेखेको अभिनय गर्छु, आँखालाई बायाँ घुमाएर। उफ, यसरी नै बाँचिरहेको छ सहर, सोझा साझाका लागि
महँगी र सास्तीको सहर, टाठा बाठाका लागि सस्तिएको छ सहर। झ्यालमा शिर अडाएर ब्याग सुमसुमाउँदै म ध्यान दिएर सुन्छु डाँको छोडेर रोहिरहेको जवान। कुकुरदेखि सावधान भनेर लेखिएको बस्तीमा म मान्छेबाट ठगिएँ, अब भन्दै थियो फालिदिन्छु आफ्नो प्राण। जब बस मोडिन्छ विष्णुमतीको किनारतर्फ, वास्स आउँछ डुङ डुङ गन्ध। किनारभरि गरिबी ठ्वास्स गनाउँछ, विष्णुमती बिरामी सास फेर्छ। अनि मेरा हात भने झ्याल बन्द गर्न आतुर हुन्छ। म मेरो झ्यालबाट यस्तै दैनिकी देख्छु, गुनासाहरू सुन्छु र कहिले आफै गुनासा गर्नेको भिडमा पुग्छु। तर म चाहेर पनि तिमीलाई घृणा गर्न सक्दिनँ प्रिय काठमाडौँ। तिमी रोगी हुनुमा म दोषी छु। मैले यही झ्यालबाट मेरो विष तिम्रो प्राणप्रिय विष्णुमतीमा कैयौँ पटक खसालेको हुँ तथा नामका गाली गरी तिमीलाई सरापेको छु। त्यसैले त म तिमीलाई घृणा गर्न सक्दिनँ प्रिय काठमाडौँ। म बस निहाल्न सक्छु तिम्रा छातीका खाडलहरू, तिमी रोगी भएको, दुर्दशा भोगिरहेको। प्रिय काठमाडौँ, म बस निहाल्न सक्छु, म बस निहाल्न सक्छु।
सुप्रियाको लागि जोरदार ताली र हाम्रो म्युजिक टिमको लागि पनि जोरदार ताली प्लिज। Thank you. सुप्रियाको यो कविता सुनेर मलाई चाहिँ किन किन भूपी शेरचनको चिसो एस्ट्रेको याद आयो। विप्लव दाई, हजुरलाई चाहिँ सुप्रियाले आफ्नो कविता मार्फत कोरेको यो काठमाडौँको चित्र कस्तो लाग्यो त?
तिमीले स्कुल बसको झ्यालबाट यो चिज लेख्छ भनेर मैले कल्पना पनि गरेको थिएन र तिमीले यस्तो एउटा इमेज बनायो कि म तिमीले कविता भनिराख्दाखेरि मलाई एउटा ठुलो क्यानभास मैले देखेँ आफ्नो कल्पनामा र त्यहाँ चाहिँ विभिन्न स्ट्रोकहरू, विभिन्न कलरको स्ट्रोकहरू, मिक्स कलरहरू त्यो सबै देखेँ कि तिमीले कहाँबाट कहाँ लगेर कहाँ गरेर के गरेर क्लियर पिक्चर बनाइदियो। Thank you.
धन्यवाद सर।
दिजु,
नोस्टाल्जिक हुनु पुग्यौँ है हामी।
तिमीले त्यो भनेको चाहिँ मलाई के छ भन्दाखेरि यो काठमाडौँ यदि चाहिँ मतलब त्यो हाम्रो खोलाहरू प्रदूषित छन् के छन् भनेर भन्दाखेरि त्यसको जिम्मेवार चाहिँ खासमा हामीहरू नै हो कि तिमीहरू चाहिँ होइन।
सही हो, हाम्रो जेनेरेसन नै हो। हामी हाम्रो समयमा हामी सचेत हुन सकेको भए, गलतलाई गलत भन्न सकेको भए, होइन रोक्न सकेको भए आज तपाईँहरूबाट यो फ्रस्ट्रेसनहरू आउँदैन थियो होला नि त। हामीले कतिपटक त मनोहरामा नुहायौँ, खेल्यौँ है, विष्णुमती बागमतीमा हाम फाल्यौँ होला कति हाम्रा सँगैका साथीभाइहरू। मलाई अहिले पनि याद छ, पशुपतिमा यति कञ्चन पानी आउँथ्यो पछाडिपट्टि, बाँदरहरू पौडी खेल्थे त्यहाँ, झम झम हाम फाल्थ्यो, हामी यता बसेर हेरेर बसेको, उनीहरू कस्तो मजाले पौडी खेल्थ्यो, त्यस्तो सफा पानी। आजकल बाँदर पनि जाँदैन, सोच है, त्यति दुर्गन्ध मन्दिर जस्तो ठाउँमा हामीले कुनै चिजलाई सम्हाल्नै सकेनौँ। आशा गरौँ तपाईँको कविता अहिलेको जेनेरेसन मात्रै होइन, सब यस्तो घर घरमा पुगोस् कि सबैमा एउटा चेतना जागोस् कि हामीले नेपाललाई एउटा स्वच्छ चाहिँ ठाउँ बनाउनुपर्छ, हाम्रा नदी नालादेखि लिएर सब ठाउँहरू एकदम दुर्गन्ध मुक्त चाहिँ हुनुपर्छ भन्ने सोच चाहिँ सबैमा आओस्। Thank you Sneha, thank you so much.
धन्यवाद म्याम।
दाजु,
काठमाडौँ सुप्रियाको आँखाबाट कोटेश्वर पनि पुग्यो, रामनगर पनि पुग्यो, टोखा पनि पुग्यो, हनुमान ढोका पनि पुग्यो, हतकडी लाएर पुग्यो होइन नि। अनि त्यसपछि माइती घरमा आन्दोलन गर्न पनि पुग्यो होला, असनमा सपिङ गर्न गयो, नक्सालमा हेडक्वार्टरमा जागिरका लागि, पुलिसमा जागिर खानको लागि त्यहाँ पनि पुग्यो होला। धुम्बाराईमा के गर्न गएछ? धुम्बाराईमा
कुनै कुनै स्टेसनमा रोक्नु परेन।
धुम्बाराईमा के छ त्यहाँ?
पिपलको बोट छ।
सुन सुन, हर्क हर्क हर्क, तिमी आफ्नो जारी गर।
ए चौतारो छ त्यहाँ, उत्तर ढोका पुगेछ फेरि। हजुर।
मलाई के थाहा भयो भने तिमी त्यो सबै ठाउँ गएको रहेछ, त्यो पनि थाहा भयो मलाई।
अनि त्यसपछि उत्तर ढोका, उत्तर ढोका, उत्तर ढोका भनेपछि ठ्याक्कै दरबारकै उत्तर ढोका हो भने त्यहाँ आर्मीको ब्यारेक छ, त्यहाँ पनि जागिरी खान गइन्छ काठमाडौँ। म पनि जाउँ जाउँ जस्तो लागेको थियो, हाइट नपुगेर फर्क्या हो। तर स्कुलको बसमा चाहिँ चढ्ने सौभाग्य प्राप्त नभए पनि तपाईँ स्कुलको बसमा चढेर जे जे देख्नुभयो त्यही झ्यालबाट बिस्केटका खोल पनि फाल्नुभयो, चुइङ्गमका खोल पनि फाल्नुभयो, अनि कहिलेकाहीँ आक्क पनि गरियो होइन। अनि सबै गरिसकेपछि काठमाडौँको रूप के हुन्छ त भन्ने कुरा सबै तपाईँले यो जुन यो अहिलेको यो कविता मार्फत प्रस्तुत गर्नुभयो। बडा दुःख लाग्छ। उहाँहरूले पनि स्वीकारिसक्नुभयो, हामीले पनि स्वीकार्नुपर्छ। हामी गाउँदेखि आएको मान्छे, हामीले पनि त जानी नजानी धेरै कुराहरू यिनीहरूलाई दियौँ होला, त्यसका लागि हामी पनि माफी माग्छौँ। तपाईँहरूको जेनेरेसनले हुन त अब अहिले हुँदैछ, तैपनि धमिलो बग्दैछ, फेरि कञ्चन पानी बगिरहेको, रङ्गी चङ्गी माछा खेलिरहेको, विष्णुमती, बागमती, टुकुचा, मनोहरा फेरि त्यही हरियो भएर फर्कियोस्। शुभकामना।
Thank you दाई। अनुप,
हजुर दाइ,
सुप्रियाले यो कविता तपाईँलाई पहिलोचोटि लेखेर देखाउँदा कस्तो लागेको थियो र अहिले पर्फर्म गरिसकेपछि कस्तो लाग्यो?
त्यो सुरुचोटि हेर्दाखेरि चाहिँ मैले सोचेको थिएन स्कुल बसको झ्याल भन्ने सब्जेक्टबाट चाहिँ यस्तो चिजहरू देखिन्छ भनेर चाहिँ मैले सोचेको थिएन। अनि अर्को चाहिँ म आफै त्यो हाम्रो फर्स्ट सिजनमा पनि हाम्रो सरको कुरा हुँदाखेरि चाहिँ म चाहिँ काठमाडौँलाई गाली गर्दै गर्दिनँ, अब चाहिँ कति सरलाई गाली गर्नु भनेर पल्लवी दाइ मेरो सल्लाह हुन्थ्यो होइन। अनि गाली गर्दिनँ भन्दा भन्दै पनि नगरी सुकै भएको थिएन। अनि उसले चाहिँ जस त्यो मोमेन्टसम्म पनि मलाई पनि आफै त्यो भनेको त्यो मेमोरी पनि आएको थियो। अनि प्लस मजा लागेको थियो भनेको यो पर्सपेक्टिभ पनि त हो नि त भनेको हामी चाहिँ मैले चाहिँ भित्रपट्टि धेरै सोचेको छु अनि बाहिर त फेरि यस्तै देखिरहेछ नि त भन्ने चिज मेरो लागि पनि एउटा इन्साइट खुलेको थियो। अनि अहिले झन् पर्फर्मेन्स यहाँसम्म आइपुग्दाखेरि त मजा आएछ, खुसी लागिरहेको छ त, दामी।
Thank you Anup. Supriya, पर्फर्मेन्सको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, बधाई अनि शुभकामना पनि। अब भोटको लागि अपिल गरौँ है त।
नमस्ते, मेरो नाम सुप्रिया न्यौपाने, म कालिकास्थान रसुवाबाट। अनि हजुरहरूसँग बसेर यसरी नै अझै कविताहरू बाँचिरहन पाइयोस्, त्यसका लागि मलाई OSR connect मार्फत भोट गरिदिनु होला। धन्यवाद।
सुप्रिया न्यौपानेलाई भोट गर्न तपाईले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र junior the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईले सुप्रिया न्यौपानेको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने चाहिँ सिनेमा घरको एप डाउनलोड गर्नुहोस्। त्यहाँ जुनियर the poet आइडलमा क्लिक गर्नुहोस्। त्यसभित्र तपाईले सुप्रिया न्यौपानेको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईले उहाँलाई भोट गर्न सक्नुहुनेछ।
र अबको क्रममा म मञ्चमा निम्त्याउन गइरहेको छु अर्को कन्टेस्टेन्टलाई। उहाँ हुनुहुन्छ समृद्धि राई।
नमस्ते सबैजनालाई, मेरो नाम समृद्धि राई हो। म 14 वर्षको भएँ। मेरो गाउँको नाम खोटाङ हो। अनि कविता मेरो लागि इमोसन हो फर मी। लाइक अब मैले भन्नु नसकेको कुराहरू म लेख्छु। मेरो मन भारी भएको बेला it just शान्त हुन्छ, लाइक हुन्छ नि मैले सबै भनिसकेँ, कोहीसँग कुरा गरिसकेँ होइन। And you know paper is very patience like than anyone, I believe in it. Yeah, मैले चाहिँ कसरी सुरु गरेको भन्दाखेरि म फिड स्क्रोल गरिरहेको थिएँ, अनि त्यसपछि मैले त्यहाँ एउटा क्रिएटर देखेँ, a lover who never was, Abhigya Shrestha भन्ने मान्छे। अनि I really like this poetry. उहाँले इङ्ग्लिसमा लेख्नुहुन्थ्यो अनि मलाई एकदमै मन पऱ्यो, अनि मलाई पनि लेख्नु मन लाग्यो, अनि मैले लेखेको थिएँ। अनि my sister complimented me कि ए राम्रो लेख्दो रहेछौ त भनेर। अनि त्यसपछि I started it. अनि मेरो फ्यामिलीले मलाई एकदम सपोर्ट गर्नुहुन्छ। उहाँहरूले चाहिँ लाइक भर्खरै भर्खरै मैले लेखेको धेरै पनि भएको छैन, अनि उहाँहरूले भर्खरै भर्खरै नै थाहा पाउनु भएको। The poet आइडलको बारेमा थाहा थियो, तर अब मैले थाहा पाउने बेला म लेख्दा पनि लेख्दिनँ, त्यसरी मलाई इन्ट्रेस्ट पनि थिएन। तर पछि मैले फेसबुकमा देखेको थिएँ the poet आइडलको अडिसन चलिरहेको रहेछ।
फिजिकल अडिसन हुनु आँटेको थियो, तर फेरि मलाई त्यति टाढा थियो हाम्रो फिजिकल अडिसनको ठाउँ चाहिँ, त्यसैले अनलाइन अडिसन दिएको थिएँ। मैले पोइट आइडल त हेरेको छुइनँ। अडिसन दिनुभन्दा अगाडि डर लागिरहेको थियो मलाई अलिअलि, तर फेरि भए हुन्छ नभए म कसैलाई भन्दै भन्दिनँ भन्ने सोचिरहेको थिएँ मैले, त्यसैले त्यही भयो। अब यहाँ आउँदाखेरि like talking with everyone, it's a very friendly environment होइन। अनि त्यसपछि म जस्तै मान्छेहरूको ग्रुपमा छु जस्तो फिल भयो, like it felt like home. मेरो मेन्टर चाहिँ अनुप सर हुनुहुन्छ, एज ए बब होइन। I feel like mentor एकदमै इम्पोर्टेन्ट हुनुहुन्छ, लाइक स्पेसली अब हामी त जुनियरमा छौँ नि त अहिले, अनि म त भर्खरै सिक्दैछु, अनि to guide, to know, to learn new things, I feel like mentor is a very important aspect in this journey that I'm going. Yeah. मेरो पोइमको सरले दिनुभएको टपिक चाहिँ स्कुल बसको झ्याल थियो, अनि मैले पनि स्कुल बसको झ्यालको बारेमै लेखेको छु। अब म बच्चा हुँदाखेरि म एक वर्ष जति मात्रै स्कुल बसमा चढेको थिएँ नि त, त्यसैले मैले चाहिँ मेरो बच्चा हुँदा मलाई कस्तो फिल भयो बसमा चढ्दा त्यहीको बारेमा नै लेखेको छु भनौँ न। I feel like it's going to be very good होइन, इभन विथ म्युजिकसँग झन् राम्रो हुन्छ। अनि I hope मेरो पनि अलिकति बेटर हुँदै जान्छ, लाइक हिजोभन्दा आज, आजभन्दा भोलि।
हावाको लहर। घरदेखि स्कुल पुग्दा हावाले मलाई सुमसुमाइरहन्थ्यो। स्कुल बसको त्यो भित्ते सिटमा बस्न मुखमुखै लागिन्थ्यो, झगडा गरिन्थ्यो। हरेक दिन एउटै समय र गन्तव्य एउटै हुन्थ्यो। आउँदा जाँदा छेउछाउको सडक आफ्नो झैँ लाग्थ्यो। लामो यात्रा झैँ लाग्छ हरेक दिन। खुट्टा अगमगाउन थाल्छ, यी हातले जुत्ता निकालेरै छाड्छ। धेरै प्रकारको मानिस देखे र भेटे। रोडको व्यस्तता अनौठो लाग्यो अनि पानी झर्र पर्दा मेरो आँसुको थोपो त्यही बिलाइ गयो। जीवनको शीतलता खोज्दा बोझलाई बिसाउँदै हिँड्नु पर्यो। लासमा सास फेरि भर्नु पर्यो, चाही नचाही। शून्यता सरी नबोली बस्थे, तर यो मन धेरै कुराको खेल मैदान बनिसकेछ। घरि आफू गायिका बने, नत्र त्यही गीतमा मनमा नै नाच्न थाले। फेरि विद्यार्थी झैँ बाटोमा बाटोकै कथाहरू पढिरहे। म तिम्रो साथी हुँ भन्ने साथीहरू पनि छुटिँदै गए हरेक घुम्तीपछि। अनि बल्ल महसुस गरे, मेरो घर टाढा छ, पुग्नुपर्ने ठाउँ अलिक परै छ। यही हावाको लहरले मनभित्र छुँदा आफैभित्र मिठो शीतलता पाए। आफू सधैँ आउने जाने स्कुल बसको झ्याललाई मैले मेरो साथी बनाएँ। स्कुल बसको झ्याललाई मैले मेरो साथी बनाएँ। धन्यवाद।
समृद्धि, तपाईँको आमा र बुवा पनि आउनुभएको छ।
हजुर।
हामी हजुरसँग एकछिनमा कुरा गरौँ। पहिला यो पर्फर्मेन्सको लागि पुनः समृद्धिलाई जोरदार तालीले धन्यवाद भनौँ।
तपाईँको मम ड्याडसँग धेरै कुरा सोध्नु छ मलाई, तर पहिला जजेसको कमेन्ट्स लिइहालौँ है त। गौरी दिजु,
मलाई त साँच्चै नै अहिले नै भर्खर स्कुलको बसबाट खुत्रुक ओहोर लिएर आएर बसेको जस्तो भान भइराखेको छ। त्यो ससाना कुराहरू कहिलेकाहीँ हामी बिर्सिन्छौँ। प्रेजेन्टमा हामीलाई लाग्छ हामी त्यसकै कुराहरूमा रुमल्लिराखेका हुन्छौँ, तर त्यसलाई फेरि पछि गएर हामीलाई सम्झिनु पर्दा फेरि त्यसबाट हामीलाई रमाइला कुराहरू पनि स्मरण हुन्छ, दुःख दिने पीडा दिने कुराहरू पनि स्मरण हुन्छ, साथीहरूसँग जिस्केका, झगडा गरेका, होइन, धेरै कुराहरू स्मरण हुन्छ। सो आज तिमीले त्यही सब कुराहरू मेरो मानसपटलमा फेरि पुनः यस्तो गरेर जागरण गराइदियो। म तपाईँलाई पनि र उहाँलाई पनि हेर्दै थिएँ। उहाँलाई थाहा छैन किन आफ्नो छोरी, म एउटा कुरा सोधौँ हजुरलाई, तपाईँ किन यति धेरै भावविह्वल हुनुभयो?
मेरो मम्मीलाई सबैभन्दा स्टेजमा गएको एकदम हेर्न मन लाग्थ्यो। छोरीहरू हामी अगाडि गयौँ, त्यो कुरा छोरीले पुरा गरी, त्यही भएर मलाई एकदम छुयो।
मान्छे दुःखमा मात्रै रुँदैन, गर्वको आँसु हो, खुसीको आँसु हो र आमाको आँसु हो। यो आशीर्वाद हो, यसलाई सधैँ आफूसँग राख्नु।
विप्लव दाई,
तिमी मुस्काउँदाखेरि एकदम राम्रो देख्छौ। कविता लेख्दाखेरि त मुस्कुराएर लेख्दैनौ होला है?
लेख्दिनँ। हजुर।
के अरे तपाईँहरू चाहिँ एकदम प्राउड हुनुपर्छ आफ्नो छोरीप्रति, होइन? अनि तपाईँले भने जस्तै मलाई चाहिँ के छ भन्दाखेरि म चाहिँ अलिकति बायस छु। छोरी मान्छेहरू अगाडि बढेको देख्दाखेरि चाहिँ त्योभन्दा आनन्द मलाई केही पनि लाग्दैन। र एजे बाबुलाई म thank you किन भन्न चाहन्छु भने उसको टिममा 4जना त केटीहरू छ कि। Thank you AJ बाबु। र अब यही कुरा एजे बाबुसँग सिक्नु भनेर अरू टिमलाई मैले भन्न सक्दिनँ, I'm sorry है। तिमीले जुन बिम्ब प्रयोग गर्यौ नि, तिमी कति वर्ष रे?
14, 14।
14 वर्ष होइन?
हजुर।
तिमीले एउटा जुन एउटा गरेछौ, म त्यसलाई चाहिँ म रिपिट गरेँ। तिमीले के भनेको थियौ भन्दाखेरि झरी परेको देखेर मेरो आँसु बिलायो भनेर भने होइन?
हजुर।
ए राइट है? त्यो योभन्दा खतरनाक चाहिँ मतलब त्यो इमेजिनेसन केही पनि हुँदैन। स्टे ब्लेस्ड है। I'm always there for you.
Thank you sir.
Harka दाई,
सेवा है, सन्चै हुनुहुन्छ?
सन्चै छु, तपाईँ?
एकदम ठिक छ। अनि जुत्ता मिलाएर राख्नु पर्दैन? स्कुलबाट आउने बित्तिकै जुत्ता हेर न यहाँ कहाँ फालेकी छ। झोला खै झोला,
बसमा हो कि सर यो जुत्ता त?
अनि ल्याएर बिहान मैले भरिदिएको पानी एक थोपो नखाई फिर्ता ल्याएछ। बेहोरा हेर, पुरै जिउभरि मैलो।
यहाँ गत परिरहेछ।
आमाले यस्ता कुराहरू कतिचोटि भन्नुभयो?
त्यस्तो भन्नु परेन।
स्याबास। आमा यहाँ भएर त भने त होइन नि।
होइन,
तपाईँले दुई तिनवटा हाम्रो यो बसाइमै आफूलाई कति परिवर्तन गरिसक्नु भएछ, खुसी लाग्यो। अब काव्य शिल्पीको शब्द चयनको कुराहरू त हाम्रो आदरणीय अग्रज जजज्यूहरूले भनिसक्नु भएको छ सबै कुराहरू। यो एकदमै बालकपन अनि झ्याल, त्यो अहिले पनि त्यो स्कुलको त्यो जहाँ चढेर स्कुल आउने जाने बसको झ्याल अहिले पनि कतै बाटोमा देख्दाखेरि मेरो झ्याल भन्नु मन लाग्छ होला है? लाग्छ?
घरिघरि घरिघरि।
घरिघरि, तर दिक्क लाग्छ होला है अहिले।
म स्कुल बसमा चाहिँ बच्चामा चढेको थिएँ, त्यसैले अलिकति बच्चाकै लेखेको हो कि सर।
त्यही त भन्दैछु त, त्यो बस देखिन्छ अहिले कतै?
देखिन्छ।
देखिन्छ होइन? तर त्यो बस सँगसँगै छुटेका साथीहरू, घुम्तीहरू, स्टपहरू सबै छुटे नि त होइन? तर तपाईँले ती सम्झनालाई बोकेर कवितालाई चाहिँ अँगालो हालिरहनु भएको छ, यो चाहिँ नफुस्कियोस् है। हस्, सेवा, शुभकामना।
Thank you जजेस। र समृद्धि, तपाईँको बुवा पनि आउनुभएको छ र मलाई जहाँसम्म याद छ तपाईँले तपाईँको फर्स्ट इन्ट्रोडक्सन राउन्डमा चाहिँ एउटा कुरा भेरी इन्ट्रेस्टिङ कुरा उहाँले मेन्सन गर्नुभएको थियो कि नेपाली कागजमा बुवाले भन्नुभएको अङ्ग्रेजी कविता कहाँ लेख्ने हो त, नेपाली कविता लेख्ने हो भन्ने थालेपछि बुवाले भनेपछि चाहिँ उहाँले नेपाली कविता कोर्न थाल्नुभएको।
हजुर।
हजुरलाई the poet आइडलमा पहिला त स्वागत गर्न चाहन्छु।
नमस्कार।
हजुरको परिचय पाऊँ अनि छोरीको आजको यो पर्फर्मेन्स यसरी देख्दा हजुरलाई के के अनुभूति भइरहेको छ त्यो पनि सुन्न पाऊँ प्लिज।
म तेज राई, समृद्धिको बाबा। मलाई छोरीले पहिलो चाहिँ के थाहा थिएन भने कविता लेख्छिन् भन्ने कुरै थाहा थिएन। अनि जब सेलेक्ट हुँदैछु भन्ने कुरा एसईको मलाई लाग्छ इक्जाम आइसकेपछि आउने टाइममा भनेपछि म पोइट होइन, त्यसपछि म छक्क परेँ कि ए लेख्दो रहेछन् भन्ने। अनि फेरि सुनाएँ, मैले सुनेँ, स्टाइल अलिकति अहिलेको जस्तो पोइट आइडलको जस्तो होइन, नयाँ ढङ्गले अगाडि बढाइराखेको मैले त्यो थाहा पाएँ। अनि आज म यहाँ आएँ, जो छोरीले मैले सोचेँ भन्दा राम्रोसँगले प्रेजेन्ट गरिन्, त्यसको लागि म आभारी छु र यो जुनियर पोइट आइडल टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
Thank you. र यहाँलाई पनि जुनियर the poet आइडलको परिवारको तर्फबाट धेरै धेरै धन्यवाद। उहाँलाई जसरी मार्गदर्शन गराइराख्नु भएको छ एकदमै विशेष छ यो। र आमा पनि हुनुहुन्छ, आमालाई पनि सोधिहालौँ एकचोटि। अघि धेरै भावुक हुनुभएको थियो, त्यही भएर मैले एकछिन टाइम लिन खोजेको थिएँ। हजुरलाई चाहिँ के कस्तो अनुभूत भइरहेको छ?
अहिलेको जेनेरेसनमा सबैले आफ्ना आमा बाउलाई बिर्सिँदै गएको छ। मैले आमासँगै आएको छु। हरेक छोरा छोरी छोरा बुहारीले आमालाई साथ दिनुहोला, बाबालाई साथ दिनुहोला। तपाईँहरू पनि बिस्तारै मेच्योर हुँदै जानुहुन्छ। त्यतिखेर फर्केर पोइट आइडल भएर तपाईँ जितेर गए पनि फर्केर म त्यतिखेर मेरो बाबा आमाको हात समाएर हिँडेको थिएँ भनेर नबिर्सिनु होला। Thank you.
धेरै धेरै धन्यवाद समृद्धि। अब चाहिँ थाहा पाएँ तपाईँलाई यसरी कविता कहाँबाट फुट्ने रहेछ। जिन्स त बुवा आमाले मजाले नै दिनुभएको, पास अन गर्नुभएको रहेछ। यस्तो भावुक हुनुहुन्छ, यस्तो थटफुल हुनुहुन्छ। र क्विकली तपाईँको मेन्टोर एजे बबलाई पनि सोध्न चाहेँ, क्विकली कसरी समअप गर्नुहुन्छ उहाँको यो पर्फर्मेन्सलाई?
धेरै केही भन्दिनँ। Thank you समृद्धि, एकदम राम्रो गर्यो, खुसी छु। मजा आइरहेछ।
Thank you. Thank you Anup, thank you Samriddhi. समृद्धिको लागि पुनः जोरदार ताली प्लिज। Thank you. र समृद्धि, अबको क्रममा यहाँले भोटको लागि अपिल गर्नुहोला प्लिज। Thank you.
नमस्ते सेवा सबैजनालाई, म समृद्धि राई खोटाङबाट। यदि तपाईँलाई मेरो कविता मन पर्यो भने प्लिज मलाई भोट गरिदिनुहोस् होला। धन्यवाद।
समृद्धि राईलाई भोट गर्न तपाईँले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र junior the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईँले समृद्धि राईको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने चाहिँ सिनेमा घरको एप डाउनलोड गर्नुहोस्। त्यहाँ जुनियर the poet आइडलमा क्लिक गर्नुहोस्। त्यसभित्र तपाईँले समृद्धि राईको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ।
र यसैसँगै पुनः पालो भएको छ एउटा सानो व्यापारिक विश्रामतर्फ लाग्ने, कृपया हामीसँगै बनेर रहनुहोला।
Junior the Poet Idol. Education partner, Nepal College of Management for BBA and BHM, affiliated to KU. Official banking partner, Agricultural Development Bank. Consultancy partner, Grace International. Digital partner, OSR Reality. Voting partner, OSR Connect. Publication partner, Kitab Yatra, Nepal's largest online bookstore. Television partner, Prime Television HD. Technical partner, Gehendra Dhimal Foundation. School engagement partner, Edu Sanjal. Sahitya partner, Sahitya Post. Online partner, Desh Sanchar. Social media partner, Meme Nepal.
र यो व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत गर्न चाहन्छु जुनियर the poet आइडलमा। र हामी हेर्दैछौँ अनि सुन्दैछौँ टिम एजे बबका कविहरूको काव्यिक पर्फर्मेन्सेस।
आशा छ यहाँले अहिलेसम्म यो मञ्चमा प्रस्तुत भएका कविताहरूको आनन्द उठाइराख्नु भएको छ र अब अझै हामीसँग केही पर्फर्मेन्स बाँकी नै छन्। यसै क्रममा म बोलाउन चाहन्छु मञ्चमा पीयूष पौडेललाई।
Hi everyone, this is Piyush. म अहिले 18 वर्ष। हाम्रो पहाड घर चाहिँ रामेछाप, त्यहाँबाट हामी झरेर अहिले राजघाट सर्लाहीमा बस्छौँ। अनि हाल चाहिँ म काठमाडौँमै बस्छु। म एक्चुली जन्मेको चाहिँ इन्डियामा हो। अनि त्यहाँबाट इन्डियामा चाहिँ म 4-5 वर्ष बसेँ इन्डियामा। अनि त्यहाँदेखि ग्रेड 1 देखि चाहिँ यहाँ आउनु थालेको, यहाँ बसेको। सो मेरो लागि चाहिँ पोइट्री चाहिँ एउटा लाइक फर्म अफ एक्सप्रेसन हो क्या। लाइक सबैको लागि मोस्टली यही नै होला, बट then मेरो लागि चाहिँ के लाग्छ मलाई भन्दाखेरि पोएम चाहिँ अब मैले लेख्न थालेको 2 वर्ष मात्रै भएको छ पोएम लेख्न थालेको। टु बी रियली फ्रेङ्क, पहिला पोइट आइडलकै सोहरूबाट इन्सपायर भएको म चाहिँ जेन्युनली साँच्चीकै भन्नुपर्दा चाहिँ पहिला पहिला चाहिँ लाइक साथीहरूले लेख्न लेखिरहेको हुन्थे, सुनिरहेको नि हुन्थ्यो हामीले त्यो छन्दका कविताहरू। अनि मलाई चाहिँ अचम्म लाग्थ्यो क्या, कसरी लेख्छ छन्दमा, कसरी मिलाउँछ यस्तो कुराहरू भनेर अचम्म लाग्थ्यो। लेख्न सक्छु जस्तो पनि लाग्दैन थियो पहिला पहिला चाहिँ। बट then बिस्तारै चाहिँ यही पोइट आइडलकै सोहरू हेर्दै हेर्दै जाँदाखेरि चाहिँ I think 10 क्लासपछि सबै कुरा लाइक राइम अप गर्नु पर्दैन, सबै कुरा लाइक वर्ड काउन्टमा लेख्नु पर्दैन, आफ्नो फिलिङ्स वर्ड्समा लेख्ने हो, वर्ड्समा लेख्न ट्राई गर्ने हो बुझेको थिएँ। अनि त्यहीँबाट स्टार्ट भएको थियो जर्नी चाहिँ। अनि त्यही अनुसार I just express myself पोइट्रीमा देखेको, सुनेको, बुझेको कुराहरू, मोस्टली नेचरको कुराहरू अनि वरिपरि सिटी लाइफको कुराहरू, त्यस्तो कुराहरू लेख्ने गर्छु म चाहिँ। सो म चाहिँ यतिकै इन्स्टाग्राम स्क्रोल स्क्रोल गरिरहेको थिएँ। अनि त्यहाँदेखि ठ्याक्कै अनि पोइट आइडल भनेर आएको थियो क्या। अनि ओ नयाँ सिजन आउनु लागेको चाहिँ भयो, माथि जुनियर जुनियर पनि लेखेको थियो। अनि ओइ जुनियर भयो, अनि तल फेरि 18 एन्ड लेस देखेको थियो। अनि ओए यो त म जानैपर्छ जस्तो भयो क्या त्यसपछि चाहिँ। किन भन्दाखेरि लाइक मेरो जर्नी स्टार्ट भएकै पोइट आइडलकै सिजनहरूबाट हो नि त, लाइक हेरेर। अनि त्यही भएर I thought I should present myself on the stage लागेको थियो मलाई चाहिँ। अनि देख्ने बित्तिकै चाहिँ like it was my starting source नि त, अनि त्यही भएर चाहिँ जानैपर्छ जस्तो लागेको थियो मलाई चाहिँ। सो यो सो चाहिँ पहिला हेर्दाखेरि पनि लाइक हामीले बाहिर बाहिर सुनेको त हो नि त पोइट्रीहरू, अनि यताउति मान्छे लेखिरहेको हुन्छन्, पोस्ट गरिरहेको नै हुन्छन्। बट then हामीले सुनेको पोइट्रीसँग म्युजिक आएको भनेको चाहिँ त्यही एउटा गिटार मात्रै थियो क्या। अनि up on the stage we have a lot more than guitar. अनि यो कुरा चाहिँ मलाई एकदमै राम्रो लागेको थियो। अनि अब यहाँ आइसकेपछि चाहिँ I really expect एकदमै रमाइलो हुन्छ भनेर विथ होल यो वर्ड्स अनि म्युजिकवाला कुरा चाहिँ। सो इन्ट्रोवाला पार्टपछि चाहिँ अब I tried my best, त्यही पनि अब कति कुराहरू मिलिरहेको छैन होला, मिलिरहेको थिएन होला। अनि जजहरूले यस्तो यस्तो गरेर, यस्तो यस्तो गरेर एडभाइसहरू दिनुभएको थियो। अनि I took it एकदमै पोजिटिभ वेमा। अनि I will be implementing it in further episodes as well. अब let's see. झोलामा सन्ध्याको घाम बोकी तिमीलाई मनपर्ने पहेँलो रातो रङहरू ओढेर बताससँग मित्लाउन हिँडेको बसले तिमीलाई मेरो काखैमा पस्किँदा ताराहरू हाम्रो आँगनमा ओर्लिएर तिमीलाई पर्खिनै आँट्ने बेला हुनेछ। तिमी झ्यालैको सिटमा बसी हेर्नु ल, बतास या बस, जित कसको हुँदो रहेछ भन्दै यी कलिला काँधलाई झोला सुम्पेकी थिइन् नि आमाले स्कुलको पहिलो दिन। म सोचिबस्थेँ दिनभरि ताराहरूको बारेमा। पहिलो दिन बेलुका म आँसु झार्दै घर फर्केको थिएँ। आमाले न्यास्रो लागेछ भनी बुझिदिनु होला, तर झ्यालमा कुन चाहिँ सिटमा बसेको मलाई मात्र थाहा थियो। सम्झिँदा त्यो कलिलो रुन्चे अनुहारलाई अँगाल्नु लाग्छ, तर दोस्रो दिन बेपरवाह झ्यालमा बसी फर्किएथे नि घर, बतासको छापी कलिला अनुहारमा पार्दै भोलिको पिरै बिना। म बसिरहन्थे बसवारी झ्यालपारी, दुनियाँ गुडिरहन्थ्यो। आज दुनियाँ उभिरहेछ मलाई हेर्दै, म गुडिरहेछु। झ्यालपारी आउने मन निकै थियो, तर झ्यालै झार्नुपर्छ भन्ने थाहा थिएन। अनि झ्यालले अन्तिम अँगालो बिनै बस चालकको सुनेछ। मेरो आँखै सामु मेरो झ्याल छुट्यो। त्यसैले त आज म यो खुला सडकमा एक्लै छु, किनभने त्यो बस र बतासको दौडमा जित पक्कै पनि त्यो बसको हुनुपर्छ। यो खाली सडकमा म एक्लै हुनु त्यसैले त हो। पछाडि अनि सँगै हर्नको आवाज आउँछ पछाडिबाट। मलाई मेरै बसले उतारेको भुइँ मेरो थिएन। मलाई त झ्यालमा निदाउन पुगेकै पो थिएन हौ। किशोरावस्थाले त्यो अन्जान भिरबाट हाम फालेदेखि खै किन हो ताई लगाइदिने आमाका हातहरू चाउरी पर्न थालेका छन्। अनेकौँ सूर्यले पनि त्यागिसके प्राण उही भिरबाट, तर त्यो उमेर, त्यो किशोर उमेर कहिल्यै फर्किआएन। सायद सूर्य झैँ आउँदै जान, आउँदै त्याग्न उसको मनले मानेन र उसको नाइनास्तेलाई अँगाल्नु नै सायद बाँच्नु रहेछ। मलाई त भेटाउनु छ उसलाई, जो रमाउँथ्यो बतासमै, जो नाच्थ्यो ताराहरूसँग। अब तारा बनेर फिजिनु छ आँगनैभरि। मलाई पनि निहाल्ला नि है ती झ्याल पारीका बतासी मनहरूले। म भित्र मैले जसरी ममा।
हराए म कता, म कता छुट्टिए, हराए म कता, म कता छुट्टिए, लहर हजारौँ जीवनका।
धन्यवाद।
लोगो छ जुनियर the poet idol नाम दिएका छौँ हामीले, तर कहिलेकाहीँ अचम्म लाग्छ हामी जुनियर the poet आइडलमा छौँ कि सिनियर the poet आइडलमा छौँ।
senior the poet
यो अद्भुत यो प्रतिभाहरू सबै तपाईँहरूलाई देख्दाखेरि गर्व लाग्छ। Thank you Piyush, thank you.
गौरी म्याम, मलाई याद छ उहाँको फर्स्ट पर्फर्मेन्समा हजुरले दिनुभएको कमेन्ट, उहाँले त्यो बडी ल्याङ्ग्वेज हातले यस्तो गर्नुभएको थियो र उहाँले त एउटा पर्टिकुलर कमेन्ट दिनुभएको थियो र आज कम्प्लिटली मैले चाहिँ त्यो नोट गरिरहेको थिएँ कि कस्तो चेन्ज, कति छिटो चेन्ज त्यो ग्रहण गर्नुभएको उहाँले।
त्यो चेन्ज त यस्तो कि मैले भन्न लागेको थिएँ कि तिमी बाहेक केही देख्दै देखिनँ मैले पिपी।
ह्यान्डसम भएर बसेको हुनाले पनि होला।
होइन, सब चिज एकदम ऊ बाहेक अरू सबै आउट अफ फोकस भए जस्तो फिल भएको कि यसरी बग्यो नि पिपी, म पिपी भन्छु है सर्टकटमा, पियुष।
हजुर,
यति आनन्द आयो हरेक शब्दमा, हरेक तपाईँको त्यो एल्बमसँग तपाईँले खेल्नुभएका तपाईँको नजरहरू, फिल गर्नुभएका कुराहरू यति नजिक हुन पुगेँ कि तपाईँ बाहेक मैले बजिराखेको धुनहरू बजिराखेको छ, फ्लुट होइन, सबैको साथ छ, तर सब आउट अफ फोकस। तपाईँ बाहेक मैले केही देखिनँ, त्यति नजिक ल्याइदिनु भयो। All the best, love you.
thank you ma'am, thank you so much.
Thank you. अर्को दाजु।
पीयूष पौडेलजी, तपाईँले चाहे जस्तो किशोर अवस्था गयो, त्यो झ्यालबाट तपाईँले पहिला झ्यालबाट पर कसैलाई हेर्नुहुन्थ्यो नि होइन, अनि अब तपाईँ यता हुनुहुन्छ अनि त्यो झ्याल परबाट त्यो झ्याल हुँदै तपाईँलाई हेर्ने मान्छे सम्झिनुहुन्छ?
सम्झिन्छु। अब सानो हुँदाखेरि चाहिँ बस चढ्दाखेरि चाहिँ हामी बसमै चढ्थ्यौँ, अनि बाहिरबाट यत्तिकै बस रोकिँदाखेरि जामहरू पर्दाखेरि मान्छेहरूलाई बाई गरेर हुन्थ्यौँ बसबाटै। अनि हिजो आज चाहिँ हामी त्यो बस पारीको मान्छे भइसकेको छौँ क्या, बस अगाडिपट्टि उभिएर उनीहरूलाई चाहिँ हामीले बाई गर्ने भइसकेका रहेछौँ। सो हेर्छु मान्छेहरू त भित्र घर पनि। हजुर,
त्यो यो आफूले आफैलाई हेर्न चाहनु अनि एल्बममा फोटोहरू हेर्दै आफैलाई त्यो धेरै बुढो भइसके ठान्नु भएछ होइन, तपाईँ बिचमै हुनुहुन्छ होइन?
होइन होइन, हजुर, होइन होइन।
तर यो जुन आफूमा आएको परिवर्तन र सँगसँगै त्यो लेखन चेतना, शब्द संयोजन अनि त्यो बौद्धिकताको वृद्धि विकासले गर्दाखेरि पनि तपाईँको कवितामा एउटा फरकपन देखिन्छ। अनि हाम्रो आदरणीय गौरी दिजु, हजुरलाई तपाईँलाई हेरेको हेरे हुनुको कारण अर्को पनि छ, त्यो टफ एकदमै जेन्टलम्यान भएर टाई सुटमा चस्मा, त्यसमाथि कपालको हो तेरे नाम स्टाइलको कपाल होइन, त्यो धेरै कुराले गर्दा पनि मायने राख्छ। यसै गरी सधैँभरि आफ्नो जुन शारीरिक तन्दुरुस्ती र चुस्तता छ नि, त्यसै गरी यो काव्यिक चुस्तता पनि सधैँभरि रहिराखोस्। यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद सर, धन्यवाद।
धन्यवाद दाजु। विप्लव दाई।
पहिला एउटा क्वेसन सोध्छु है, त्यो टाई के त्यो रेडिमेड हो त्यो नट चाहिँ नि
होइन होइन, हाम्रो पाउन टाई जस्तै मैले बनाएको थियो रोजवाला सेपमा।
त्यो बनाएको मलाई पछि सिकाइदिनु है प्लिज, नभए त्यही टाई मलाई दिए पनि हुन्छ, I pay for that.
हस् सर, स्योर।
रोज सेपमा बनाएको।
यस्तो टाई नपाएर आजसम्म उसले प्रपोज गर्नु पाएको छैन कसैलाई, कसैलाई भनिरहेको छु मैले, प्लिज।
हुन्छ sir, sure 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 sir.
ल मेरो जिन्दगीमा सुधार ल्याउनको लागि तिमीले योगदान दिन सक्छौ होइन, मतलब त्यो उमेर होइन, अब त्यो कल्पनाशीलता, मतलब स्कुल गएको पहिलो दिनदेखि लिएर किशोरावस्था छुटिसकेको अवस्थाको वर्णन चाहिँ नि आफू किशोरावस्थामा हुँदैखेरि तिमीले गर्न सक्यौ, त्यो कल्पनाशीलता तिम्रो जारी रहोस् है। र तिमीले जुन जुन तरिकाले त्यो एउटा कालखण्डलाई चाहिँ प्रेजेन्ट गर्नु खोजेको छौ त्यो एकदम कठिन काम हो, तर तिमीले एकदम सहजताका साथ तिमीले पुरा गर्यौ। तिमीलाई खालि एउटै प्रश्न सोध्न चाहन्छु म, त्यो जुन शीर्षक आएको थियो यही चाहिँ नै लेख्छु भनेर तिमीलाई यस्तै नै लेख्छु भनेर भन्ने चाहिँ तिमीलाई केले प्रेरित गर्यो, केले गाइड गर्यो?
यस्तो भएको थियो, शीर्षक पाउने बित्तिकै चाहिँ के कुराले हिट भएको थियो भन्दाखेरि हामी सानो क्लासमा हुँदाखेरि चाहिँ ठुलो क्लासहरूको फेयरवेल भएको हेर्थ्यौँ नि त। अनि म चाहिँ सानो हुँदा के सोच्थेँ भन्दाखेरि यो फेयरवेलमा मलाई चाहिँ के पनि नराम्रो लाग्दैन होला, छुट्ने त हो जस्तो लाग्थ्यो क्या। तर त्यस्तो नहुँदो रहेछ। मेरो फेयरवेलमा भर्खर +2 पनि सक्यो, 10 पनि सक्यो, अनि सकिँदाखेरि चाहिँ साथीहरू छुट्दाखेरि नराम्रो चाहिँ लाग्दो रहेछ क्या। अनि त्योभन्दा पनि बढी चाहिँ छुट्टिनुको नराम्रो भन्दा पनि अब छुटेपछि फेरि कहिले भेटिने हो भन्ने कुराको नराम्रो लाग्दो रहेछ क्या।
अनि यही कुरा सोचेर चाहिँ अब पहिलाको टाइम र अहिलेको टाइमको कम्पेरिजन देखाउन सोचेको थिएँ मैले पोएम यो शीर्षक पाउने बित्तिकै चाहिँ।
ठिक छ। यसमा एउटा कुरा के भन्दाखेरि जुन किसिमको यो त्यो थट तिमीमा आउनु भनेको तिमीभित्र एउटा एकदमै गहिरो किसिमको संवेदनाको एउटा पोखरी छ कि, त्यसलाई सुक्नु नदिनु है।
हस् sir, thank you sir, thank you so much.
Thank you दाइ। अनुप, के भन्न चाहनुहुन्छ पीयूषलाई?
म त केही भन्दिनँ। Thank you Piyush, दामी गऱ्यौ। मलाई त म एकदम सबैसँग म एकदम प्राउड फिल गरिरहेको छु, मजा आइरहेछ, दामी।
Thank you sir, thank you so much.
Thank you Anup. र पीयूष, यो पर्फर्मेन्सको लागि धेरै धेरै धन्यवाद यहाँलाई। आगामी दिनको लागि शुभकामना र अब चाहिँ भोटको लागि अपिल गरौँ है त।
शब्दको यो साँझमा कविताको चुस्की लिन आउनुभएका सम्पूर्ण दर्शकहरूमाझ नमस्कार। म पीयूष पौडेल। मलाई जुनियर the poet आइडलको अन्य एपिसोडहरूमा देख्न चाहनुहुन्छ भने कृपया मलाई भोट गरिदिनु होला। हाम्रो यो भेट निरन्तर होस्। धन्यवाद।
पीयूष पौडेललाई भोट गर्न तपाईले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र junior the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईले पीयूष पौडेलको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने चाहिँ सिनेमाघरको एप डाउनलोड गर्नुहोस्। त्यहाँ जुनियर the poet आइडलमा क्लिक गर्नुहोस्। त्यसभित्र तपाईले पीयूष पौडेलको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईले उहाँलाई भोट गर्न सक्नुहुनेछ।
यो सुन्दर प्रस्तुतिपछि अब पालो भएको छ एउटा व्यापारिक विश्रामतर्फ लाग्ने। कृपया हामीसँगै बनेर रहनुहोला।
Junior the Poet Idol, Education Partner, Nepal College of Management for BBA and BHM, affiliated to KU. Official Banking Partner, Agricultural Development Bank. Consultancy Partner, Grace International. Digital Partner, OSR Reality. Voting Partner, OSR Connect. Publication Partner, Kitab Yatra, Nepal's largest online bookstore. Television Partner, Prime Television HD. Technical Partner, Gehendra Dhimal Foundation. School Engagement Partner, Edu Sanjal. Sahitya Partner, Sahitya Post. Online Partner, Desh Sanchar. Social Media Partner, Meme Nepal.
यो व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत गर्न चाहन्छु जुनियर the poet आइडलमा र हामी हेर्दैछौँ अनि सुन्दैछौँ टिम एजे बबका कविहरूको काव्यिक पर्फर्मेन्सेस। र अब पालो टिम एजे बबबाट आजको अन्तिम प्रतिस्पर्धी कविलाई मञ्चमा निम्त्याउने। जोरदार तालीको साथ स्वागत गरौँ उपासना बराललाई।
नमस्कार, म उपासना बराल, चुलाचुली इलामबाट हाल काठमाडौँमा बसिरहेकी छु र पढाइ चाहिँ 12 सकेर अब ब्याचलर्सको 12कै मार्कसिटको प्रतीक्षामा छु। I am a very clumsy person. म मेरो केही कुरा पनि एकअर्कामा अग्रिमेन्टमा हुँदैन। म भित्रै like my entire personality is a contrast of how I present myself. अनि me as a person, I think I'm very confusing. तर अब त्यो त मलाई भेट्ने मान्छेहरू, मसँग कुरा गर्ने मान्छेहरूले नै भन्दाखेरि सुहाउँछ होला। म सायद धेरै बोल्न रुचाउँदिनँ अनि आफ्नो भावनाहरू उथुल पुथुल हुन्छन् कहिले, अनि तिनीहरूलाई व्यक्त गर्ने एउटा माध्यम पनि त चाहियो नि त। सो कविता चाहिँ, कविता लेखन साहित्य चाहिँ मेरो भावना पोख्ने, व्यक्त गर्ने एउटा माध्यम बनेको छ। कवितामा म अलि धेरै सोध्छु अनि कक्षा 1मा चाहिँ हाम्रो पाठ्यक्रममा एउटा जीवनी थियो कि लक्ष्मीप्रसाद देवकोटाको, महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा जीवनी थियो। अनि त्यो बेला मलाई कवि भने के हो, कवि भने के हो, साहित्य भने के हो केही थाहा छैन। मलाई खालि के थाहा थियो त्यो पढेर त्यो क्लास सक्यो नि, एउटा पिरियड सक्यो, घन्टी लाग्यो। अनि मैले के थाहा पाएँ भन्दाखेरि लक्ष्मीप्रसाद देवकोटा महाकवि हुन्, उनले एकदमै सम्मान पाएका छन्, उनले कविता लेखेर चाहिँ त्यति मान सम्मान पाएका हुन् भनेर मेरो बाल मस्तिष्कमा पस्यो। अनि त्यही दिन बेलुका मैले एउटा सानो दुई चारवटा हरफ कोरेको थिएँ अनि त्यही हरफले मैले धेरै प्रशंसा पनि पाएँ कक्षा 1मा।
अनि त्यसरी नै मेरो यात्रा सुरु भएको। मैले the poet idol first सिजनदेखि नै फलो गरिरहेकी थिएँ। अनि त्यही फर्स्ट सिजनकै बेला होला सायद, मेरो मेन्टर, अहिलेको मेन्टर ऊ बेलाको कन्टेस्टेन्ट हुनुहुन्थ्यो अनुप सर। अनि मलाई पहिले एकदमै मन परेको थियो कि उहाँको कविता। अनि मैले मामुलाई त्यो भिडियो देखाएर, मामु म पनि उमेर पुगेपछि यहाँ जान्छु है भनेर भनेको थिएँ। अनि त्यो बेला मैले सर्च गर्दाखेरि पोइट आइडलको एज लिमिट चाहिँ 18 इयर्सको थियो। अनि म सानै थिएँ, कक्षा 10मा थिएँ। अनि मैले त्यस्तो भनेको थिएँ। अनि नभन्दै केही वर्षपछि पोइट आइडलको जुनियर भर्जन पनि आएछ। अनि मैले सिनियर भर्जन पर्खिनु परेन, म सिधै यतै आएँ। टप 20मा नेपालभरबाट टप 20मा सेलेक्ट हुनु नै मेरो लागि एकदमै ठुलो कुरा हो। अनि आफूले पहिल्यैदेखि रुचाएको मन पराएको कन्टेस्टेन्ट नै मेन्टर हुँदाखेरि झन् सुनमा सुगन्ध नै भयो जस्तो भयो। पार्टिसिपेन्ट्सहरूसँग अलिकति कहिलेकाहीँ गफ भइराखेकै हुन्छ। अनि मलाई साह्रै बौद्धिक लाग्छ कि यहाँ उपस्थित जो जो हुनुहुन्छ सबैजना। अनि कम्पिटिसन टफ हुन्छ डेफिनेटली, तर I'm here to do my best, I will give my best, I'm gonna experience everything that I can, अनि I hope it goes well. सपनाको भारी हालेर ठस ठस गर्दै उकालो लागिरहेछ कमल पित्तले गाँजेको एउटा बुढो बस। समताको आकाश निहाल्दै झ्यालैनिर मुस्कुराइरहेछ मलाला। उडिरहेछन् स्वतन्त्र पक्षीहरू धुलाम्मे सडक पारी, दौडिरहेछ दुनियाँ ठिक उल्टो दिशामा। थाहा छ मलाई, थाहा छ मलाई, यतै कतैबाट प्रतिबन्ध प्रतिबन्ध चिच्याउँदै बज्रिनेछ बुलेट उसको चेतनाको कञ्चटमा र रगत पिच्छे ढल्नेछ मलाला। त्यही रगतको आहालमा टेकेर उभिएकी छु म कथाको मायावी झ्याल अगाडि, जहाँबाट देवकोटाले आफ्नो सानो संसार चियाउँथे। लाग्छ मेरो नजिकै क्यालकुलेटर थिची बसेको छ सानो आइन्स्टाइन। नफड्कारिएको उसको जिब्रोले भोलि दुनियाँलाई सुनाउनेछ सापेक्षतावादको महात्म्य। कुनातिर झोक्राइरहेको आर्मस्ट्रङ उडेर जुन छुने सपना बुन्दै होला। बन्द परेलामा हेलेन केलर संसारको सुन्दर चित्र सजाउँदै हो। उडी जाने चखेवाको बथानमा मिसिएर सात समुद्र पारसम्मको काल्पनिक उडान भर्दै होलान् अघिल्ला सिटका राइट दाजुभाइ। के थाहा यिनलाई, के थाहा यिनलाई, सपनाको चिहानमाथि उभिएर विपरीत दौडिरहेको यही दुनियाँ सामु सब्जी मण्डीको हल्कारा झैँ चिच्याउनु पर्नेछ एक दिन आफ्नै ग्रेड सिटको लिलामीमा।
आयो ए प्लस हजुर, ए प्लस लौ आयो, A plus A plus A plus A plus हजुर, ए प्लस ए प्लस लौ आयो, A plus A plus A plus A plus A plus. धन्यवाद।
Thank you Upasana यो पर्फर्मेन्सको लागि।
धन्यवाद।
विप्लव दाई, मलाई त उपासनालाई हेरिराख्दाखेरि त्यो नियो नोयर फिल्मको कुनै फ्रेन्च अभिनेत्री यहाँ बसेर पर्फर्म गरेर जस्तो लाग्यो। हजुरलाई चाहिँ कस्तो लाग्यो उहाँहरूको पर्फर्म?
त्यो तिम्रो जुन ऊहरू लिएर आयो नि, म सबै अहिले सम्झेर भन्न सक्दिनँ होइन, तर तिमीले त्यो चेतनाको कञ्चट भनेर भन्यो नि होइन, कहाँबाट त्यस्तो मेटाफरहरू क्रिएट हुन्छ होइन।
हजुर।
त्यसपछि गएर तिमीले कल्पना गरेको त्यो सानो आइन्स्टाइन, तर त्यहाँ प्याराडक्स हेर त त्यहाँनिर फेरि ऊ क्यालकुलेटर थिचिरहेछ होइन।
हो।
भनेपछि के हो त्यो है? अब हेलन केलरको कुरा आएको छ, सबै चिजहरू आएको छ, र the way you winded up your poetry with a performance, अनि त्यो झ्याममा पनि पूजाको, it was amazing है। I wish you all the best. म तिमीलाई अरू तिम्रो साथीहरू सँगसँगै, किन भन्दाखेरि यो 20 जना सबै एक सय एक हुन् कि मान्छेहरू, तिमीहरू सबलाई मेरो बेस्ट विसेस, तिमीलाई पनि सबैलाई है। एकदम लेख्नु त्यही किसिमको चिजहरू मैले लाइफमा कहिले पनि कल्पना गर्न सकेको थिएन।
Thank you sir.
दिव्यदेव, चेतनाको कञ्चट मैले कहाँबाट सोच्ने यार, तर उसले अहिले नै सोच्यो। All the best.
गौरी दिजु।
कहाँबाट आयो भन्यौ तिमीले होइन? हामीले त्यस्तो मेन्टर पाएको थिएनौँ नि त साथी। उपासना, लास्ट टाइम तपाईँले हामीलाई महाभारतको किताबभित्र छिर्न बाध्य बनाइदिनु भएको थियो, अहिले कहाँबाट आउँछ यस्तो कुरा? तर नसोधौँ, यो जुन दिएको छ उसले च्यालेन्ज 500% राम्रो गर्नुभयो त मैले एकदम खुसी लाग्यो। यो लास्टको ए प्लस त गजबै थियो यार, यो कहाँबाट आयो यस्तो चिजहरू? अच्छा, love
Thank you so much ma'am.
तिम्रो अर्को मेटाफर पनि एउटा थियो नि, कमलपित्त भएको के अरे बस,
कमल पित्तले गाजेको बुढो बस।
बुढो बस
त्यो येलो बसहरू छ नि हाम्रो,
जन्डिस।
कमलपित्त कहाँ कस्तो के इमेजिनेसन।
जाउँ अब त्यो, अब हर्कको पालि ल।
सर।
दाजु thank you,
यो मास्क के को हो? यो
समाज।
यता फर्काउनुहोस् त। मुखै नभएको पनि समाज हुन्छ।
यो मासको कथा चाहिँ के भने नि, खासमा मैले यो कवितामा मैले नेपालका सम्पूर्ण, नेपाल त के भन्नु, विश्वका सम्पूर्ण विद्यार्थीहरूलाई नै एउटा ग्रेड सिटमा लिलामी भएको देखाएको छु अनि तरकारीसँग कम्पेयर गर्न खोजेको हो खास। अनि मेन आइडिया चाहिँ एउटा तरकारीको ठेला होस्, म त्यसैमा बसौँ भन्ने थियो, तर त्यो सम्भव भएन। अनि लास्ट मिनटमा मेन्टर अनुप सरले यो मास्क ल्याएर थमाइदिनु भयो। अब तरकारी बन्न नसके पनि माछासँग कुरा गरौँ पहिला, लास्टमा माछा बनेर मार्कसिट दिउँ भनेर।
बसको झ्यालबाट मलाला, देवकोटा, राइट दाजुभाइ सबै सबै पनि देखिँदा रहेछन्। हामी त पहाड, खोला, नाला, बतास, धुलो, धुवाँ मात्रै देख्थ्यौँ। त्यहाँभन्दा पर पनि अर्को संसार रहेछ कविको दिव्य दृष्टिबाट देखिने भन्ने कुरा तपाईँको कविताबाट प्रष्ट भइसकेपछि पूर्वबाट उदाउने अन्तुबाट देखिने घाम जस्तै तपाईँको काव्य यात्रा त्यसै रक्तिम हुँदै उज्यालो हुँदै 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 फेरि भोलिपल्ट बिहान पनि त्यहीँबाट उदाउनुपर्छ। तपाईँको आगामी यात्राको लागि एकदमै शुभकामना।
आभार सर, आभार।
धन्यवाद जजेस। अनुप,
म त केही भन्दिनँ, म त एकदम thank you भन्छु होइन। एकदम राम्रो गर्यो भने यस्तो भन्नु पनि जति सबै भनिसकेको छ, यहाँ पुग्नुभन्दा अगाडि जति भन्नु भनिसक्यो, अब यो स्टेजमा पुगेपछि त हाम्रो त काम छैन। उनीहरूको यो स्टेज एकदम राम्रो गर्यो, thank you.
दामी।
धन्यवाद।
Thank you.
म खुसी छु।
Thank you Anup. Upasana, quickly भोटको लागि अपिल गरौँ है त।
माई खोलामा नुहाएर कन्यामको तातो चिया खाँदै सुखानीको वर्णन गर्नेछु। इलामको सुवास पोएट आइडलको मञ्चमा छर्नेछु। नमस्कार, the junior poet आइडलको पार्टिसिपेन्ट म उपासना बराल आज यहाँ सामु भोटको अपिल गर्नको लागि प्रस्तुत छु। हजुरको माया र शुभेच्छा सबै भोटकै रूपमा OSR कनेक्टबाट मतिर पुर्याइदिनुहोस्। धन्यवाद।
उपासना बराललाई भोट गर्न तपाईँले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र junior the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईँले उपासना बरालको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने चाहिँ सिनेमा घरको एप डाउनलोड गर्नुहोस्। त्यहाँ जुनियर the poet आइडलमा क्लिक गर्नुहोस्। त्यसभित्र तपाईँले उपासना बरालको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ।
यसैसँगै हामी आजको यो एपिसोडको अन्तिमतिर आइसकेका छौँ र यहाँलाई पुनः आग्रह गर्न चाहन्छु, यहाँलाई मन परेका कविलाई कृपया भोट दिन चाहिँ नबिर्सिनुहोला OSR कनेक्टको एप मार्फत। र भोटिङ लाइन चाहिँ खुल्ला रहनेछ आगामी सोमबार बिहान 10 बजेसम्म। Thank you. र अब हामीले हाम्रा सम्पूर्ण टप 20 कन्टेस्टेन्ट्सको कविताहरू, पर्फर्मेन्सहरू सुनिसक्यौँ, हेरिसक्यौँ र आगामी हप्ता चाहिँ टप 16 पाउनेछौँ हामीले। सो त्यसको लागि हामी एक्साइटेड छौँ। शब्द छ र त संसार छ, अझ कविता र काव्यको त बेग्लै संसार छ, जहाँ सृजनाको भाव र अभूतपूर्व विचार अपार छ, किनकि शब्द नै जीवन हो र हो यो एउटा सुन्दर संसार। आजको एपिसोडसँगै पहिलो चरण सकिएको छ। टिम अनुपका लागि भोट गर्न चाहिँ नबिर्सिनुहोला। अर्को हप्ताबाट प्रतिस्पर्धा झनै कडा हुनेछ। हेर्दै गर्नुहोला Junior the Poet Idol in association with our education partner Nepal College of Management, official banking partner Agricultural Development Bank, consultancy partner Grace International, digital partner OSR Reality, voting partner OSR Connect and publication partner Kitab Yatra. अर्को एपिसोडमा भेटौँला। धन्यवाद। Thank you.